सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
आज र भोलि केही ठाउँमा आरीघोप्टे र मुसलधारे वर्षाको सम्भावना, बाढी, पहिरो र डुबानको जोखिम, आवश्यक सतर्कता अपनाउन आग्रह।
सरकारले खोला किनारबाट जोगाउन भन्दै लगिएका सुकुम्बासीको सेल्टर पनि डुब्यो। बाजुराको हरिकवलका 42 बाढी पीडित 1.5 महिनादेखि तिरपालमा।
कम्पनी कानून सम्बन्धी विधेयकको मस्यौदा तयार, सीएसआर रकम अब सरकारी कोषमा जम्मा गर्नुपर्ने।
चीनमा एक हप्तामै दोस्रो शक्तिशाली चक्रवात, झण्डै 20 लाख मानिसलाई सुरक्षित ठाउँमा सारियो।
र नर्वेलाई हराउँदै इङ्ल्यान्ड विश्वकप फुटबलको सेमी फाइनलमा।
अब खबरको सिलसिला। सुरुमा आज र भोलिको मौसम सम्बन्धी खबर। आज र भोलि देशका केही ठाउँमा आरीघोप्टे र मुसलधारे वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकीका एक दुई ठाउँमा अति ठूलो वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखा र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आग्रह गरेका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज र भोलि कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भागका थोरै ठाउँमा तथा मधेस, कोशी, बागमती र गण्डकी प्रदेशका तराई क्षेत्रका एक दुई ठाउँमा ठूलोदेखि अति ठूलो वर्षाको सम्भावना छ। साथै तीनवटा प्रदेश कोशी, बागमती र गण्डकीको पहाडी क्षेत्रका एक दुई ठाउँमा पनि अति ठूलो पानी पर्ने सम्भावना छ। लगातारको वर्षासँगै आकस्मिक बाढी, पहिरो, नदी कटान, गेग्रान बहाव तथा सहरी र तराई क्षेत्रमा डुबानको जोखिम बढ्न सक्ने भएकोले आवश्यक पूर्व तयारी र सावधानी अपनाउन विपद प्राधिकरणले अनुरोध गरेको छ। विशेष गरी नदी, खोला, खोल्सा आसपासका क्षेत्र, पहिरोको जोखिम भएका ठाउँका नागरिक तथा नदी किनारको बस्तीमा बसोबास गर्दै आएका नागरिकलाई थप सतर्क रहन आग्रह गरिएको छ। यात्रामा पनि सावधानी अपनाउन भनिएको छ। प्राधिकरणले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, पालिका तथा स्वयंसेवक सहित सबै सरकारवाला निकायलाई उद्धार तथा प्रतिकार्यका लागि तयारी अवस्थामा रहन निर्देशन दिएको छ। जोखिमयुक्त राजमार्ग तथा सडकमा डोजर, एस्काभेटर र लोडर जस्ता उपकरण तयारी अवस्थामा राख्न तथा विपद व्यवस्थापन समितिहरूसँग समन्वय गरेर पूर्व तयारीलाई प्रभावकारी बनाउन पनि आग्रह गरिएको छ। साथै वर्षा र बाढी सम्बन्धी जानकारीका लागि 1155, विपद सहायता 1234, नेपाल प्रहरीको 100 तथा सशस्त्र प्रहरी बल 1124 14 नम्बर मोबाइल नम्बर सुरक्षित राख्न र आवश्यकता परे तत्काल सम्पर्क गर्न प्राधिकरणले भनेको छ। साथै जल तथा मौसम विज्ञान विभाग र प्राधिकरणबाट जारी हुने अद्यावधिक मौसमी पूर्वानुमान तथा चेतावनीको नियमित जानकारी लिन पनि सबैलाई आग्रह गरिएको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले वैशाख 11मा सुकुम्बासीलाई सुरक्षित ठाउँमा लैजान खोला किनारको बस्ती खाली गर्नु परेको फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो। उहाँकै निर्देशनमा भोलिपल्ट बिहानैदेखि बस्तीहरूमा डोजर चल्यो। विस्थापित भएका सुकुम्बासीलाई होल्डिङ सेन्टरमा लगियो, तर सुरक्षाका लागि सारिएका उनीहरू झनै असुरक्षित भए। डुबानमा परेका उनीहरूले बस्ती भत्काउँदा बचेका अलिअलि सामान, ओढ्ने ओछ्याउने खानेपानी र नियमित खाने औषधि समेत जोगाउन सकेनन्। प्रधानमन्त्री बालेन्द्र शाहले वैशाख 11मा सामाजिक सञ्जाल फेसबुकमा डुबानमा परेका बस्तीको तस्बिर सेयर गर्दै खोला किनारमा सुकुम्बासी असुरक्षित भएकाले उनीहरूको सुरक्षाका लागि बस्ती खाली गर्नु परेको स्ट्याटस लेख्नु भएको थियो। उहाँले लेख्नु भएको थियो, बिर्सनु भयो कि सम्झनुहुन्छ, हरेक वर्षाको बाढीका कारण काठमाडौँका नदी किनारमा रहेका हजारौं मानिस ज्यान मात्र जोगाएर आफ्ना सबै सामान छाड्दै भाग्नु परेको अनि सरकारले उद्धार गर्नु परेको दृश्य यो वर्षौंदेखिको समस्या हो र हरेक वर्ष दोहोरिने नियति पनि हो। यो समस्यालाई अब आउने वर्षका लागि थाती नराखी उहाँहरूलाई सुरक्षित रूपमा बसोबासको व्यवस्था मिलाउनु पर्छ भनेर मैले बारम्बार लेख्दै र भन्दै आएको छु। प्रधानमन्त्री शाहले नदी किनारका सुकुम्बासीहरूलाई सुरक्षित ठाउँमा लैजान बस्ती खाली गर्नु परेको स्पष्टीकरण दिनुभएको थियो र भोलिपल्ट बिहानैदेखि सरकारले सुकुम्बासी बस्तीहरूमा डोजर चलायो। तर सरकारले सुरक्षाका लागि भनेर सुकुम्बासीहरूलाई राखेको होल्डिङ सेन्टर नै असुरक्षित बनेको छ। अस्ति शुक्रबार राति 12:30 बजेदेखि किर्तिपुरमा रहेको राधास्वामी सत्सङ्ग होल्डिङ सेन्टर डुबानमा परेपछि विस्थापित सुकुम्बासी थप बिचल्लीमा परेका छन्। सरकारले खोला किनारबाट जोगाउन भन्दै लगिएका सुकुम्बासीको सेल्टर पनि डुब्यो। आजका पत्रपत्रिकामा यसबारे खबर छ। हामीले यो खबर कान्तिपुर दैनिकबाट लिएका छौँ।
फेरि पनि बाढी पीडितकै खबर। बाजुराको बुढीनन्दा नगरपालिका 1 हरिकवलका 42 परिवार 1.5 महिनादेखि तिरपाल टाँगेर बस्दै आएका छन्। जेठ 14मा गएको बाढी पहिरोले बुढीनन्दा नगरपालिका 1 हरिकवल, मटेला, पाटतोला र भर्तीकौसाडाका 245 परिवार विस्थापित भएका थिए। तीमध्ये हरिकवलका 42 परिवारका घर पूर्ण रूपमा क्षति भएका थिए। हरिकवल, मटेला, पाटतोल र साउनेका पुरै बस्ती उच्च जोखिममा पर्नुका साथै हजारौं रोपनी खेतीयोग्य जमिनमा क्षति पुगेको छ। बस्तीको खानेपानी, विद्युत, सडक, कुलो र पादुका बाल विकास विद्यालय लगायतका संरचना पूर्ण रूपमा क्षति भएका छन्। 42 परिवारको बास तिरपालमुनि छ। हरिकवलका 42 परिवार सबै हलिया हुन्। बुढीनन्दा नगरपालिकाका उपमेयर रामबहादुर बोहराले विस्थापित परिवारको लागि खाद्यान्न र नगरपालिकाको समन्वयमा जिल्ला रेडक्रस सोसाइटी र इन्टरनेसनल नेपाल फेलोसिप नामक गैर सरकारी संस्थाले सहयोग गरेको बताउनुभयो। 42 परिवारहरू घरभित्र बस्न सक्ने अवस्था नहुँदा एक महिनादेखि तिरपाल टाँगेर पालमुनि बस्दै आएका छन्। हरिकवल गाउँका 42 परिवारका 203 जना बसोबास गर्छन्। तीमध्ये बालबालिका 32, महिला 80, पुरुष 82, वृद्ध वृद्धा 7, अपाङ्गता 2 जनाको बसोबास छ। बुढीनन्दा कोडा नम्बर 1, 2, 3 र 4 को बस्ती अति जोखिममा छ। नयाँ पत्रिका दैनिकले यो खबर छापेको छ।
भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत एक विशेष सुशासन अनुगमन इकाइ राख्न प्रस्ताव गरिएको छ। सरकारले स्वीकृत गरेको भ्रष्टाचार विरुद्धको राष्ट्रिय रणनीतिक योजनामा यस्तो प्रस्ताव गरिएको हो। सदाचारितामा आधारित भ्रष्टाचार मुक्त र समृद्ध राष्ट्र निर्माणको अवधारणा सहित भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना ल्याइएको छ। असार 18मा बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको यो रणनीतिक योजनालाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले अस्ति शुक्रबार सार्वजनिक गरेको हो। भ्रष्टाचार नियन्त्रण गर्न तथा सुशासन प्रवर्धनका लागि स्वतन्त्र संयन्त्रका रूपमा प्रधानमन्त्री कार्यालय मातहत रहने इकाइको संरक्षक प्रधानमन्त्री रहनुहुनेछ। यस इकाइले भ्रष्टाचार विरुद्ध तथा सुशासन प्रवर्धनका सम्बन्धमा सूचना संकलन गर्ने तथा प्रमाण जुटाउने र प्रधानमन्त्रीलाई सिधै प्रतिवेदन पेश गर्नेछ। चुस्त, छरितो, गतिशील र स्वतन्त्र संयन्त्रका रूपमा यो इकाइ रहने भनिएको छ। प्रधानमन्त्री संरक्षक रहने यस इकाइमा प्रधानमन्त्रीले नियुक्त गरेका वा तोकेका वरिष्ठ अनुसन्धानकर्ता, तथ्याङ्क विश्लेषक, साइबर सुरक्षा विज्ञ, कानूनी सल्लाहकार, संचार अधिकृत र प्रशासन तथा समन्वय अधिकृत लगायतका विशेष विज्ञ रहने प्रस्ताव छ। यस इकाइले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एकीकृत अनुगमन संयन्त्रलाई सुदृढ बनाउनका साथै निर्देशक समिति तथा कार्य सम्पादन समितिको काममा सहयोग गर्नेछ। इकाइले आवश्यकता अनुसार कुनै पदाधिकारी वा विज्ञहरूलाई आमन्त्रण गरी आफ्नो जिम्मेवारी सम्पादनमा सहयोग लिन सक्नेछ। भ्रष्टाचार विरुद्धका सूचना संकलनका लागि राष्ट्रिय अनुसन्धान विभागको विशेष टोली समेत परिचालन गर्न सकिने भनिएको छ। विभागलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याइसकिएको छ। यसैगरी संघ, प्रदेश र पालिका तिनै तहमा भ्रष्टाचार नियन्त्रणको लक्ष्य रणनीतिक योजनाले लिएको छ। भ्रष्टाचार नियन्त्रणका लागि प्रधानमन्त्री कार्यालय मातहत विशेष इकाइ राखिँदै आजको कान्तिपुर दैनिकमा खबर छ। सरकारले 100 दिनको अवधिमा सुशासन, प्रशासनिक सुधार र सेवा प्रवाहलाई प्रभावकारी बनाउने प्रयास गरेको दावी गरेको छ। केही क्षेत्रमा सुधारका संकेत देखिए पनि गरिब, निम्नवर्ग, दलित, भूमिहीन, सुकुम्बासी, मिटर ब्याज पीडित लगायत सीमान्तकृत समुदायको दृष्टिकोणबाट हेर्दा सरकारका अहिलेसम्मका काम पूर्ण रूपमा आश्वस्त पार्ने देखिएको छैन। थप टिप्पणी अबको पालोमा।
100 दिनमा नागरिकको पक्षमा धेरै काम गरियो भन्दै सरकारले दावी गरिरहँदा गरिब, उत्पीडित तथा सीमान्तकृत समुदाय थुप्रै शास्ति र समस्यासँग जुधिरहेका छन्। सुकुम्बासीलाई वैकल्पिक व्यवस्था बिनै हटाइएको भन्दै आलोचना भइरहेको छ। राष्ट्रिय मानवाधिकार आयोगले समेत होल्डिङ सेन्टरबाट बिना विकल्प हटाउने प्रक्रिया मानवाधिकारका दृष्टिले गम्भीर भएको जनाएको छ। उता आफ्ना माग र पुराना सम्झौता कार्यान्वयन नभएको भन्दै मिटर ब्याज पीडित फेरि काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका छन्। यसले सरकारका प्रतिबद्धता र कार्यान्वयन बीच अझै ठूलो दूरी रहेको देखाउँछ। लेखक एवं पत्रकार जेबी विश्वकर्मा।
उत्पीडित र सीमान्तकृतको तर्फबाट हेर्दाखेरि चाहिँ कुनै पनि रूपान्तरण भएको देखिँदैन। बरु यो जुन जुन सङ्कट बेहोरिरहनु पर्ने बाध्यता थियो, जस्तो भूमिहीनको कुरा गरौँ वा सुकुम्बासीहरूको कुरा गरौँ, जुन सङ्कट बेहोरिरहनु परेको थियो त्यसमा थप सङ्कट सिर्जना हुने काम चाहिँ बाले नेतृत्वको सरकार भएपछि देखिन्छ। जस्तो काठमाडौँकै कुरा गर्दाखेरि यहाँको भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको कुरा हेर्दाखेरि जुन ढङ्गले आतङ्क सिर्जना गरेर भूमिहीन सुकुम्बासीहरूको बिजोग बनाउने काम भयो, यो त बरु यो विगतका सरकारहरूले पनि यति साह्रो बर्बरता त देखाएको थिएनन्।
अहिले भर्खरै गणेश नेपालीको कुरा हेर्ने हो भनेदेखि चाहिँ ठुलो आशा थियो कि यति ठुलो सङ्घर्ष विद्रोह गरिसके पछाडि त केही परिवर्तन होला, हाम्रो जीवनमा सहजता होला भन्ने जो अपेक्षा थियो, अपेक्षामाथि कुठाराघात भएका कारणले आत्महत्या गर्नुपर्ने बाध्यता भयो। यसले के देखाउँछ भन्दाखेरि चाहिँ राज्य गरिबहरूप्रति, श्रमिकहरूप्रति, उत्पीडित समुदायप्रति झन् बढी कठोर, झन् बढी बर्बरता, झन् बढी दमनमा उत्रिएको देखिन्छ। उत्पीडितहरूले जुन अपेक्षा गरेको थियो, अपेक्षामाथिको निकै ठुलो धोकाधडी भयो भन्ने नै मलाई लाग्छ।
रोजगारी, सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य र सम्मानजनक जीवनका आधारभूत सवालमा निम्न वर्गले अपेक्षित परिवर्तन महसुस गर्न सकेको देखिँदैन। यसो हुनुमा सरकारले गर्न नचाहेको होला कि गर्न खोज्दा पनि संरचनागत समस्या, कानुनी जटिलता र सीमित स्रोतका कारण परिणाम आउन नसकेको होला त।
बेरोजगारी जीवन बाँच्न पर्ने व्यक्तिहरूको लागि के हुन्छ, कुनै एउटा उज्यालो चित्र, कम्तीमा आशा जगाउने कुनै चित्र, वा बजेट विनियोजन गर्दाखेरि बजेटले बेरोजगारीमा बस्नु परेको भूमिहीनहरूको सन्दर्भमा वा गरिबहरूको सन्दर्भमा कुनै कार्यक्रम ल्याएको भए कमसेकम सरकारले केही गर्ला भन्ने आशा हुन्थ्यो। तर कुनै पनि त्यस्तो प्रकृतिको न कार्यक्रम आयो, न नीति आयो, न कुनै योजना आयो, न कुनै कार्यान्वयन गर्ने खालको सिलसिला देखियो। यसले चाहिँ के देखाउँछ भन्दाखेरि यो सरकारको इच्छा हुने वा नहुने भन्दाखेरि पनि गरिबहरूलाई, श्रमिकहरूलाई, मजदुरहरूलाई हेर्ने दृष्टिकोणमै समस्या छ भन्ने लाग्छ कि त्यो समुदायको मुक्ति नभइकन, त्यो समुदायको जीवन सहज नभइकन नेपाली समाजको रूपान्तरण हुन सक्दैन, विकास हुन सक्दैन, आर्थिक जीवनमा परिवर्तन हुन सक्दैन भन्ने सामान्य आधारभूत कुरामा पनि यो सरकारले गम्भीरतापूर्वक लिएको देखिँदैन।
संविधानले नेपाललाई सामाजिक न्यायमा आधारित कल्याणकारी राज्य बनाउने परिकल्पना गरेको छ। त्यसैले सरकारले सीमान्तकृत समुदायलाई राहतका पात्रका रूपमा होइन, अधिकारका आधारमा हेर्नुपर्छ। भूमिहीन र सुकुम्बासीका लागि दीर्घकालीन आवास समाधान, मिटर ब्याज पीडितलाई शीघ्र न्यायसँगै सबै विपन्न र गरिब परिवारलाई रोजगारी सिर्जना, सामाजिक सुरक्षा, गुणस्तरीय शिक्षा र स्वास्थ्यमा पहुँच तथा नीति निर्माणमै उनीहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न सके मात्र सरकारले उनीहरूको विश्वास जित्न सक्छ।
सरकारले निजी क्षेत्रबाट संस्थागत सामाजिक उत्तरदायित्व अर्थात् CSR अन्तर्गत खर्च गरिँदै आएको रकम अब प्रत्यक्ष रूपमा खर्च गर्न नपाउने र सरकारी कोषमा जम्मा हुने गरी विधेयक मस्यौदा तयार गरेको छ। कम्पनी कानून सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2083 को मस्यौदामा नेपालमा दर्ता भई सञ्चालनमा रहेका कम्पनीको CSR रकम आफैले खर्च गर्न नपाउने व्यवस्था गर्न लागि हो। प्रस्तावित विधेयकको व्यवस्था अनुसार निजी क्षेत्रले CSR बापतको रकम सरकारले स्थापना गर्न लागेको संस्थागत सामाजिक उत्तरदायित्व कोषमा जम्मा गर्नुपर्नेछ। यो प्रस्ताव निजी क्षेत्रले लामो समयदेखि अभ्यास गर्दै आएको CSR खर्च प्रणालीभन्दा फरक छ। अहिले उद्योग, बैंक तथा वित्तीय संस्थाले आफ्नो मुनाफाको निश्चित हिस्सा स्थानीय समुदाय, शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण, खेलकुद, विपद व्यवस्थापन लगायतका क्षेत्रमा आफैले खर्च गर्दै आएका छन्। तर नयाँ मस्यौदाले यो रकम सरकार मातहतको कोषमा जम्मा गरी सरकारले तोकेको प्राथमिकता क्षेत्रमा परिचालन गर्ने व्यवस्था अघि सारेको छ। मस्यौदा अनुसार वार्षिक 25 करोड रुपैयाँ भन्दा बढी कारोबार गर्ने कम्पनीले हरेक आर्थिक वर्षको खुद मुनाफाको कम्तीमा 1% रकम संस्थागत सामाजिक उत्तरदायित्व कोषमा जम्मा गर्नुपर्नेछ। 25 करोड रुपैयाँभन्दा कम कारोबार गर्ने कम्पनीले पनि कोषमा रकम जम्मा गर्नुपर्ने व्यवस्था प्रस्तावमा छ, तर उनीहरूले जम्मा गर्नुपर्ने रकम प्रष्ट उल्लेख छैन। यसलाई व्यवसायीले अप्रत्यक्ष रूपमा थप कर असुली गर्न खोजेको रूपमा व्याख्या गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले CSR बापत छुट्याइएको रकम व्यवसाय आफैले खर्च गर्न पाउनुपर्ने बताउनुहुन्छ। कम्पनी कानून सम्बन्धी विधेयकको मस्यौदा तयार, CSR रकम अब सरकारी कोषमा जम्मा गर्नुपर्ने शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
झापाको दमक नगरपालिका 10, गौरादह नगरपालिका 5 र कमल गाउँपालिका 7 को संगमस्थलमा सरकारले झण्डै 2200 बिघा क्षेत्रफलमा नेपाल चीन मैत्री औद्योगिक पार्क निर्माण गर्ने योजना सुरु गर्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल फागुन 16 गते पार्कको शिलान्यास नै गर्नुभयो। तर शिलान्यास गरेको 5.5 वर्षमा पनि औद्योगिक पार्क निर्माणको सुरसार भने छैन। शिलान्यास गर्दा ओलीले 2 वर्षभित्रै पार्कभित्र 100वटा उद्योग सञ्चालनमा ल्याउने दावी गर्नुभएको थियो। प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट PDA लगायत आधारभूत तयारी पूरा नगरी हतारमा शिलान्यास गर्दा अहिले आयोजना अलपत्र परेको छ। पार्क शिलान्यास गर्दाको स्तम्भ समेत भत्किसकेको छ। पहिलो चरणमा 100वटा उद्योग स्थापना गर्न लगानी बोर्डले 64 अर्ब रुपियाँ लगानी स्वीकृत गरेको थियो। पार्कमा विद्युतीय सामग्री उत्पादनका लागि चीनको Lhasa economic and technology development zone Jinping joint कन्स्ट्रक्सनले औद्योगिक पार्क निर्माण गर्ने भनिएको थियो।
पार्कमा स्थापना हुने उद्योगले विद्युतीय गाडीदेखि मोबाइलसम्म उत्पादन गर्ने दावी गरिएको थियो। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अनुसार सुरुमा चिनिया कम्पनीले 942 बिघा जग्गा माग गरेको थियो, तर पार्कमा कति संख्या र कस्ता उद्योग स्थापना हुने भन्ने मा कार्यालय नै अन्यलमा रहेको छ। औद्योगिक पार्कको नाममा 1 अर्ब 19 करोड मुआब्जा शिलान्यास गरेको 5.5 वर्ष बित्यो, तर नेपाल चीन मैत्री औद्योगिक पार्क बन्ने निश्चित छैन, नयाँ पत्रिकामा खबर छ। आफैमाथि आगो लगाएर अमूल्य जीवन नष्ट गर्नु आफैमा भयानक विषय भएको मनोविदहरू औल्याउनुहुन्छ। मनोविद पदमराज जोशीले विश्वमा भएका विभिन्न अध्ययनले देखाए अनुसार आत्महत्या गर्न खोज्ने मध्ये 90%मा विगतदेखि नै कुनै न कुनै कारणले मानसिक तनाव वा समस्या हुने गरेको पाइएको छ। बाँकी 10%ले भने तत्कालीन उत्पन्न घटनामा आवेगमा आएर आत्महत्याको बाटो रोज्छन्। यस्ता घटनापछि सिको गर्दै अर्कोले पनि अपनाउने प्रवृत्ति रहने पनि विश्वमा भएका विभिन्न अध्ययनले देखाएका छन्। कतिपय ठाउँमा यसले महामारीकै रूप लिने गरेको पाइएको छ। त्यसैमध्ये एक घटना गणेश नेपालीको आत्मदाह रहेको हुन सक्ने जोशी दावी गर्नुहुन्छ। उहाँले भन्नुभयो जस्तै सामाजिक सञ्जालमा देखिएका भिडियोमा गणेश नेपालीको पहिले नगर प्रहरीसँग चर्को वाद विवाद भइरहेको देखिन्छ। जोशीका अनुसार यस्तो आवेगपूर्ण क्षणमा मानिसको मस्तिष्कले सकारात्मकको सट्टा नकारात्मक संसार देख्छ र घटना हुन सक्छ। आत्मदाह रोक्न सकारात्मक पहल आवश्यक, गोरखापत्रमा खबर छ।
अब विदेशको खबर। चीनमा एक हप्ताभित्रै दोस्रो शक्तिशाली उष्णकटिबन्धीय चक्रवात अर्थात् टाइफुनको प्रभावका कारण पूर्वी तटीय क्षेत्रका झण्डै 20 लाख मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। बीबीसीका अनुसार यो चक्रवात अघिल्लो शनिबार झेजियाङ प्रान्तको ताइझौ सहरमा पहिलो पटक आएको थियो। त्यसपछि मध्यराततिर बेन्झौ क्षेत्रमा दोस्रो पटक विकसित भएर त्यहाँको जनजीवन प्रभावित बनेको हो। चक्रवातका कारण अत्याधिक वर्षा हुने जोखिम अझै उच्च रहेको विशेष सतर्कता अपनाइएको छ। यसको प्रभाव झण्डै 1000 किलोमिटरसम्म फैलिएको छ। चीनको आपतकालीन व्यवस्थापन मन्त्रालयका अनुसार झेजियाङ प्रान्तबाट मात्रै झण्डै 17 लाख मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ भने छिमेकी प्रान्तहरूबाट पनि हजारौं नागरिकलाई सुरक्षित ठाउँमा लगिएको छ। चक्रवातको जोखिमलाई मध्यनजर गर्दै प्रभावित क्षेत्रमा विद्यालय बन्द छन्। सरकारी तथा निजी कार्यालयमा बिदा दिएको छ। बाहिरी गतिविधिमा रोक लगाइएको छ। साथै 400 भन्दा बढी हवाई उडान रद्द गरिएका छन् भने दर्जनौं रेल सेवा पनि स्थगित गरिएको छ। चिनिया मौसम विज्ञानले झेजियाङ र उत्तर पूर्वी फुजियान क्षेत्रमा अत्याधिक वर्षाको चेतावनी सहित बाढी, पहिरो र डुबानको उच्च जोखिम रहेको जनाएको छ। झण्डै 1 करोड जनसंख्या रहेको बेन्जौ सहर चक्रवातको प्रत्यक्ष प्रभावमा परेकाले त्यहाँ विशेष सतर्कता अपनाइएको छ। यसअघि यही उष्णकटिबन्धीय चक्रवातले प्रशान्त महासागर पार गर्ने क्रममा जापानको साकिसीमा टापु समूहमा तीव्र हावाहुरी र वर्षा गराएको थियो।
अब खेल खबर। नर्वेलाई हराउँदै इङ्ल्यान्ड विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। आज बिहान अमेरिकाको मियामी स्टेडियममा भएको खेलमा इङ्ल्यान्डले नर्वेलाई 2-1 गोलले हरायो। इङ्ल्यान्डको जितमा दुवै गोल जुड बेलिङ्गमले गरेका छन्। खेलको पहिलो हाफको 36औं मिनटमा नर्वेका एन्ड्रियस स्लेयफले गोल गर्दै अग्रता दिलाएका थिए। पहिलो हाफको अन्त्यतिर इङ्ल्यान्डका जुड बेलिङ्गमले गोल गर्दै खेललाई बराबरीमा ल्याए। दोस्रो हाफमा 7 मिनट इन्जुरी समय दिएको थियो। यो समयमा कुनै पनि टोलीले गोल गर्न नसकेपछि खेल अतिरिक्त समयमा पुगेको थियो। अतिरिक्त समयको 93 मिनटमा बेलिङ्गमले इङ्ल्यान्डका लागि दोस्रो गोल गरे। सेमिफाइनलमा इङ्ल्यान्डले अब अहिले बिहान 6:45 बजे खेल्ने साबिक विजेता अर्जेन्टिना र स्विजरल्यान्ड बीचको विजेतासँग खेल्नेछ।
अब केही खबर संक्षेपमा। बझाङको केदार सिउमा जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ, 12 जना घाइते भएका छन्। केदारसिउ गाउँपालिका 7 काँडाचौरबाट दुर्गास्थली गाउँपालिका चुवावङतर्फका लागि छुटेको सुदूरपश्चिम प्रदेश 01001 च 2644 नम्बरको जीप दुर्घटना भएको हो। दुर्गाथली 6 का वडा अध्यक्ष जयबहादुर महतका अनुसार दुर्घटनामा दुर्गाथली 6 का चक्रबहादुर महत, कुटुरी देवी महत र केदारसिंह 7 की विमला महत धामीले ज्यान गुमाउनु भएको छ। प्रारम्भिक जानकारी अनुसार जीपमा चालकसहित 16 जना रहेका थिए।
सम्झौता भएको 8.5 महिनामा पुराना मितिका 29 लाख मध्ये झण्डै 26 लाख गाडी चालक अनुमति पत्र लाइसेन्स छापिएको छ। दुई चरण गरेर सुरक्षण मुद्रण कोष केन्द्रले लाइसेन्स छापेको हो। 25,92,417 लाइसेन्स छापिसकेको केन्द्रले जनाएको छ।
काठमाडौँ त्रिपुरेश्वर स्थित राहदानी विभागको कार्यालय अगाडि आफैलाई आगो लगाएका मुगुका गणेश नेपालीको परिवारले शव बुझ्न अस्वीकार गरिरहेका छन्। महानगर प्रहरीले मोटरसाइकलमा हुइलक लगाएपछि भएको घटनाको राज्यका कुनै अङ्गले जिम्मेवारी लिनुपर्ने परिवारको अडान रहेको छ र यसबारे छलफल भने चलिरहेको छ।
तीनजना अर्थमन्त्रीले कार्यान्वयन गरेको चालु आर्थिक वर्षको बजेटमा पुँजीगत खर्च इतिहासकै सबैभन्दा कमजोर देखिएको छ। चालु आर्थिक वर्षमा भएको खर्चको भुक्तानी अन्तिम दिन असार 25 हो। महालेखा नियन्त्रक कार्यालयका अनुसार असार 25 सम्म पुँजीगत खर्च वार्षिक लक्ष्यको 45% मात्रै पुगेको खबर कारोबार दैनिकमा छ।
चीनको माथिल्लो क्षेत्रमा रहेको हिमतालको जलस्तर तीव्र रूपमा बढिरहेको भन्दै नेपालतर्फको भोटेकोशी नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। चीनको जाङमु पोर्ट प्रशासनले नेपाली सुरक्षा निकाय र स्थानीय प्रशासनलाई पठाएको सन्देशमा निरन्तर वर्षाका कारण माथिल्लो क्षेत्रमा रहेको चीनतर्फको बोकु हिमनदीको जलस्तर बढिरहेको उल्लेख गर्दै भोटेकोशी नदी आसपासका क्षेत्रमा उच्च सतर्कता अपनाउन भनेको खबर अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ।
नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग सञ्चालनमा आएसँगै देशको यातायात क्षेत्रमा नयाँ प्रविधि हस्तान्तरण हुने भएको खबर आजको गोर्खापत्रले छापेको छ।
आजका मुख्य मुख्य खबर फेरि एकपटक।
आज र भोलि केही ठाउँमा आरीघोप्टे र मुसलधारे वर्षाको सम्भावना, बाढी, पहिरो र डुबानको जोखिम, आवश्यक सतर्कता अपनाउन आग्रह।
सरकारले खोला किनारबाट जोगाउन भन्दै लगिएका सुकुम्बासीको सेल्टर पनि डुब्यो। बाजुराको हरिकवलका 42 बाढी पीडित 1.5 महिनादेखि तिरपालमा।
कम्पनी कानून सम्बन्धी विधेयकको मस्यौदा तयार, सीएसआर रकम अब सरकारी कोषमा जम्मा गर्नुपर्ने।
चीनमा एक हप्तामै दोस्रो शक्तिशाली चक्रवात, झण्डै 20 लाख मानिसलाई सुरक्षित ठाउँमा सारियो।
र नर्वेलाई हराउँदै इङ्ल्यान्ड विश्वकप फुटबलको सेमी फाइनलमा अहिले 6:45 बजे अर्जेन्टिना र स्विजरल्यान्डले खेल्दै।
र अन्त्यमा आजको कार्टुन गजब छ बा शीर्षकमा अभिनले बनाउनु भएको हिजो आज हुनुपर्ने सूचना समाचारको प्राथमिकता, तर अहिले हुने गरेका विषयसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एकजना किसान टेलिभिजन अगाडि बसेर खबरहरू हेर्दै सुन्दैछन्। खबरका शीर्षकहरू छन् आत्मदाह, आत्महत्या, हत्या, मृत्यु, बेपत्ता, घाइते अनि लेखिएको छ